नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय श्री राधेश्याम। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी आज पनि वैशाख महात्म्यका कथाहरू श्रवण गर्न भनेर उपस्थित भएका छौँ। नारद मुनिले अम्बरीश राजालाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। श्रुतदेव महामुनिले मिथिलाधिपति राजालाई पनि यिनै दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ। र श्रुतदेव महामुनि भन्नुहुन्छ, वैशाख धर्ममुद्दिश्य पुरा कृतयुगे कृतं बङ्गदेशे पुरा कश्चिद देव हेमकान्त इति श्रुतम। म तिमीलाई एउटा कथा श्रवण गराउँछु भनेर भन्नुहुन्छ श्रुतदेव महाराज। भन्नुहुन्छ कि छाता दान, वैशाख महिनामा छत्रदान गर्दाखेरि त्यसको पुण्य के हुन्छ, ती कुराहरू म तिमीलाई सुनाउँछु भनेर भन्नुभयो। सत्ययुगमा बङ्गाल राज्यमा, बङ्गाल देशमा एकजना कुशकेतु नाम गरेका राजा हुनुहुन्थ्यो। कुशकेतु नाम गरेका राजा हुनुहुन्थ्यो र यी राजाका एकजना छोरा हुनुहुन्थ्यो। ती छोरा एक दिन घरबाट निस्किएर वनतिर लाग्नु, वनमा जानुभयो। हेमाङ्ग नाम गरेका हुनुहुन्थ्यो। वनमा जानुभयो, वनमा गएर शिकार खेल्नुभयो। शिकार खेलेर घुम्दै जानुभएको, जाँदाखेरि भनेका एकजना ऋषिको आश्रममा पुग्नुभयो। अत्यन्त भोक लागेको थियो, प्यास लागेको थियो। जानुभयो, गएर ऋषिको आश्रममा पुग्नुभयो। जब ऋषिको आश्रममा पुगेर गएर बोलाउनु भयो, को हुनुहुन्छ, मलाई भोक लागेको छ, प्यास लागेको छ, मलाई पानी पिलाउनुहोस् भनेर भन्नुभयो। भन्दाखेरि आज ती ऋषिले सुन्नु भएन। किन भन्दाखेरि शान्त हुनुहुन्थ्यो, व्रतमा बस्नुभएको थियो, योगमा बस्नुभएको थियो। आज कसले बोलायो, बाहिरीको प्रकृतिमा कसले बोलायो थाहा पाउनु भएन। ती ऋषिले थाहा नपाए पछाडि आज क्रोध भयो हेमाङ्गलाई र क्रोधको कारणले गर्दाखेरि ऋषिलाई मार्न भनेर आफ्नो धनु उठाएर मार्न खोजेका थिए। त्यति बेला ऋषिका शिष्यगणहरू आएर भने उनीहरूले, महाराज हजुर के गर्दै हुनुहुन्छ, ऋषि त ध्यानमा हुनुहुन्छ, यो ध्यानमा भएको बेलामा हजुरले यसरी क्रोध गर्न मिल्दैन, त्यसकारणले क्रोध नगर्नुहोला ऋषिलाई भनेर भन्नु। आज जब शिष्यहरूले त्यसो भनेपछि हेमाङ्गले भने, त्यसो भएदेखि म क्रोध गर्दिनँ, तर तिमीहरूले मलाई भोजन गराओ, मलाई भनेको पानी पिलाओ, मैले भनेको त तिमीहरूको रक्षा गरेको छु, म राजा हुँ, मैले रक्षा गरेको छु, त्यसकारणले मेरो दुःखलाई निवारण गर, पानी पिलाओ, भोजन गराओ भनेर भन्नु। त्यति बेला शिष्यहरूले भने, हामीहरू गुरु आज्ञा बिना हामी केही पनि गर्न सक्दैनौँ। किन भन्दाखेरि हामी त भनेको गुरुले भनेका कुरा मात्रै मान्दछौँ, गुरुले भनेका कुरा मान्ने भएको कारणले गर्दाखेरि हामी केही पनि गर्न सक्दैनौँ भनेर भने। त्यति बेला हेमाङ्गले आज ती शिष्यहरूलाई, 300 शिष्यहरूलाई मारिदिए। जब 300 शिष्यहरूलाई मारिदिए, मारेर भनेको घरमा आए। घरमा आएपछि आज पिताले थाहा पाउनुभयो, मेरो छोराले गुरुका शिष्यहरूलाई मारेको छ, यसले दुष्कर्म गरेको छ, पाप कर्म गरेको छ भनेर राज्यमा बस्न दिनु भएन। त्यहाँबाट हेमाङ्गलाई खेदाइदिनु भयो, देश निकाला गरिदिनु भयो, देश निकाला गरेर पठाइदिनु भयो। आज एकान्तमा हेमाङ्ग घुम्न थाले, वन वन भड्किन थाले, घुम्दै घुम्दै गएका थिए। धेरै समय बितेर गयो र एक दिन धेरै समय बितेर गएको थियो। गएर गएको बेलामा वनमा बस्दथे, वनका वन्य जन्तुहरूलाई मार्दथे, त्यहीबाट भोजन गर्दथे, त्यसरी बस्ने काम गर्दथे, वनमा बसिरहेका थिए। एक दिन कारणवश, कार्यवश कुनै ऋषि त्यही बाटो गरेर जानुहुँदै थियो। गर्मीको समय थियो, वैशाखको महिना, गर्मीको समय, अत्यन्त गर्मी थियो। जाँदै गर्दाखेरि आज ऋषिलाई एकान्तमा गर्मी भयो, अत्यन्त गर्मीको कारणले गर्दाखेरि बेहोस हुनुभयो, लड्नुभयो। हेमाङ्गले देखे कुनै ऋषि साधु सन्त लडेका छन्, के कारणले लडे भनेर गएर आफूसँग राखेको जुन जलपात्र थियो त्यो जलपात्रबाट भनेको पानी पिलाए, उठाएर पानी पिलाए, रुखका सेउलाहरूलाई भाँचेर त्यहीबाट भनेको हम्की, त्यही रुखका सेउलाहरूद्वारा बनेको छत्र बनाए अनि छत्र बनाएर भनेको गुरुलाई दिएर, गुरुदेव हजुर जहाँ जानको लागि हिँड्नु भएको छ हजुर जानुहोस् भनेर उनले पठाए। वैशाख महिनामा वृक्षका रुखका सेउलाहरूद्वारा बनाइएको छाता ओढेर आज ती ऋषि बाटामा जाँदै हुनुहुन्थ्यो। उहाँले विचार गर्नुभयो, जसले भए पनि मेरो लागि आज यस्तो सेउलाको भए पनि छाता बनाएर दिएको छ, उसको कल्याण होस् भनेर आशीर्वाद दिनुभयो। त्यो आशीर्वाद दिएको कारणले वैशाख महिना भएको कारणले गर्दाखेरि आज ती हेमाङ्गका सम्पूर्ण पापहरू नाश भएर गए। उनका सम्पूर्ण पापहरू नाश भएर गए र नाश भएर गएपछि अन्तिम अवस्था भएको थियो, वृद्ध अवस्था भएको थियो। आज ती हेमाङ्गको मृत्यु हुनेवाला थियो। यमलोकबाट यमराजका दूतहरू लिनको लागि भनेर आएका थिए, तर त्यति बेला भगवानका पार्षदले आएर बचाइदिए। भगवानले पार्षदलाई पठाउनु भयो, जाऊ तिमीले गएर आज यिनलाई बचाऊ, लगेर भनेको राजाको साथमा लगेर राखिदेऊ भनेर पठाइदिए र आज राजा भएको ठाउँमा हेमाङ्गलाई पुर्याए। र त्यो पाप नाश भएको कारणले गर्दाखेरि पिताले पनि आफ्ना पुत्रलाई भनेको राजसिंहासन अर्पण गरेर आफू पत्नीलाई साथमा लिएर भगवानको भक्ति गर्न भनेर वनमा गए। श्रुतदेव महाराजले भन्नुहुन्छ, राजन, त्यसैले गर्दाखेरि आज एउटा छाता दान गर्दाखेरि त्यो छाता दानको प्रभावले गर्दा आज अनेकौं दुःखहरू अनेकौं पापहरूबाट पनि हेमाङ्ग जसरी मुक्ति भएर गए भने त्यस्तै यो संसारमा जसले छत्र दान गर्दछ, छाता दान गर्दछ पनि त्यसले पनि त्यो पुण्य प्रभावले गर्दाखेरि यो संसारबाट भनेको मुक्ति प्राप्त गर्दछ। त्यसमा पनि भनेको वैशाखे छत्रदानेन निष्पापो नात्र संशयः तेन पुण्य प्रभावेण शान्तो दान्त श्री आयुषः। र वैशाख महिनामा जसले छाता दान गर्दछ ऊ निष्पाप भएर जान्छ, यसमा भनेको कुनै संशय छैन, कुनै दुविधा छैन। त्यसकारणले वैशाख महिनामा जल दान गर्ने, अन्न दान गर्ने, छत्र दान गर्ने यो कार्य भनेको अत्यन्त उत्तम रहेको छ है भनेर श्रुतदेव महाराजले मिथिलाधिपतिलाई यी दिव्य कथाहरू यहाँनिर श्रवण गराउनु भएको छ। र हामीले पनि आज वैशाख महात्म्यको यो समयमा श्रवण गर्ने समयमा यिनै दिव्य कथाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ र भोलिका दिनमा पर्सिका दिनमा अगाडिका कथाहरू पनि श्रवण गर्दै जानेछौँ भन्दै हजुरहरूबाट बिदा चाहन्छु। जय श्री।